Hello, welcome to my YouTube channel. हजुरहरूलाई मिलन पौडेल धार्मिक भ्लगमा धेरै धेरै स्वागत छ। तपाईहरूलाई आज म यो काठमाडौँको बुढानिलकण्ठमा रहेको के भन्छ स्प्रोनमा गएको छु। यहाँको दृश्य तपाईहरूलाई देखाउँदैछु, मजाले हेर्नुहोला है त। तपाईहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो प्राकृतिक खोला हेर्नु कस्तो छङ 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 बगिरहेको देख्नुहुन्छ है। यता यस्तो छ, यो के गर्ने हो ठाउँ थाहा छैन। यतापट्टि यस्तो छ अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले है, देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ के छ भन्दाखेरि महाप्रसाद पन्थ भइरहेको। अनि यहाँ एकदम भक्तजनको भिड छ गाइस, देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ लास्टै धेरै भक्तजनहरू आउनुहुन्छ क्या यहाँनिर। तपाईँले देख्न सक्नुहुन्छ यस्तो दामी हरियाली छ यहाँनिर। आउँदाखेरि एकदम न्यानो प्रकृतिमा आनन्द आउँछ। यहाँनिर हुनुहुन्छ हाम्रो
कालिया नाग।
कृष्ण भगवान्ले सम्हार गर्दै हुनुहुन्छ यहाँनिर है। यता यस्तो छ है, अनि देख्न सक्नुहुन्छ यहाँ फुलबारी छ। अनि यहाँ यस्तो देख्न सक्नुहुन्छ है। यहाँ यस्तो चौर छ, यस्तो राम्रो हेर्नु है। यहाँ जानु भने कति आनन्द आउँछ। उपर लेखा छ बुढानिलकण्ठ नगरपालिका छ है गाइस यहाँ चाहिँ है। यहाँनिर छ चप्पल जुत्ता राख्ने ठाउँ चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। यहाँ यस्तो छ, यस्तो छ, यस्तो देख्नुहुन्छ। यहाँनिर जुत्ता नलगाउनु हुन्छ गाइस। अनि भित्र हो कीर्तन हुने ठाउँ छ यहाँभित्र। यहाँभित्र चाहिँ कीर्तन हुने ठाउँ छ।
यतिखेर चाहिँ तपाईँहरू आरती भइरहेको देख्न सक्नुहुन्छ है गाइज। आरती भइरहेको थियो यो टाइममा चाहिँ। त्यस पछाडि आरती सके पछाडि चाहिँ यो हामी एकछिन आरतीमा बस्यौँ र आरती पश्चात हामी त्यहाँबाट बाहिर निक्ल्यौँ। अब फेरि बाहिरको वातावरण हेर्नु होला है त।
अनि देख्न सक्नुहुन्छ यहाँ अम्बाको रुख रहेछ, म देखाउँदैछु है, हेर्नु होला है। त्यहाँनिर चाहिँ कन्ठीहरू मालाहरू पाइन्छ है, यतापट्टि त्यस्तो पाइन्छ। अनि यहाँबाट चाहिँ छिर्नु पर्यो, बाटो यस्तो छ, देख्न सक्नुहुन्छ। ए यहाँ यस्तो छ है, यहाँ फुल छ, कोलारा छ। अनि यहाँनिर चाहिँ कृष्ण भगवान हुनुहुन्छ है, एक्लै पर्वतलाई उचालिराख्नु भएको छ। ए कान्छी आउँदाले कृष्ण भगवान्ले पर्वतलाई उचाल्नु भएको थियो नि, त्यही ठाउँमा गाइस यो चाहिँ देख्न सक्नुहुन्छ है, कस्तै उचाल्नु भएको छ हेर्नु नि, देख्न सक्नुहुन्छ हजुरहरूले।
मजाले। अब अगाडि बढौँ है हामी। यहाँनिर हुनुहुन्छ श्रीमती तुलसी महारानीजी, यहाँ हुनुहुन्छ तुलसी महारानी यहाँ हुनुहुन्छ। अनि त्यहाँनिर हुनुहुन्छ राधा कुण्ड, यो चाहिँ राधा कुण्ड हो। अनि यो चाहिँ श्याम कुण्ड हो है गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि सबैजनाले यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यहाँ हुनुहुन्छ हमारा राधा कृष्ण हुनुहुन्छ। आहा, कस्तो राम्रो तिलक लाउनु भएको छ है। अनि मैले पनि त्यस्तै तिलक लगाएको छु, देख्न सक्नुहुन्छ है। अनि यहाँ माथि पनि हुनुहुन्छ भगवान्। यता जान मिल्दैन अरे, अनि कीर्तन त्यहाँभित्र हुन्छ, त्यहाँभित्र पनि हजुरहरूलाई यस्तै छ है। अब म थोरै बुढानिलकण्ठको बारेमा थोरै जोड्न चाहेँ तपाईँहरूलाई। म अब बुढानिलकण्ठको देखाउँछु है। बुढानिलकण्ठ हाम्रो नारायण भगवान भएको ठाउँमा हामी जाँदैछौँ, देख्न सक्नुहुन्छ तपाईँहरू, देख्न सक्नुहुन्छ है गाइस। अहिले चाहिँ म बुढानिलकण्ठमा आएको छु। यहाँको दृश्य यस्तो छ। पर्खाल माथि चढ्न मनाइ छ। हाम्रो नारायण भगवान चाहिँ शेष नागमा बस्नुभएछ भन्छु, शयन गरिराख्नु भएको छ हाम्रो नारायण भगवान चाहिँ यहाँनिर। यस्तै हुनुहुन्छ है नारायण भगवान है गाइस। यता मन्दिर छ, यता यस्तो छ, यता यस्तो छ, यता यस्तो छ। Thank you so much guys, जसले भिडियो हेर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै मन्दिरहरूको भिडियो देख्न सक्नुहुन्छ। हवस्।